गत असोज 23 गते सोमबार राजधानीको नयाँ बानेश्वरमा दिनदहाडै नृशंस हत्या गरियो नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको। मोटरसाइकलमा आएका दुईजना अज्ञात व्यक्तिले गौचन सवार प्राडो गाडीमा पोइन्ट ब्ल्याङ्कबाट गोली प्रहार गरेका थिए। कन्चटमा, कोखामा र छातीमा। अस्पताल लग्दै गर्दा डाँफे कन्स्ट्रक्सनका सञ्चालक समेत रहेका गौचनको बाटैमा मृत्यु भइसकेको नजिकैको सिभिल अस्पतालले जनाएको थियो। उता गोली प्रहार गरे लगत्तै आक्रमणकारीहरू अदृश्य हुन पुगे। हत्यारा को हो थाहा हुन सकेन। दिनदहाडै राजधानीको मुटुमा हाई प्रोफाइल व्यक्तिमाथि गोली प्रहार हुँदा सरकार समेत अवाक भयो। यस्तैमा मनोज पुन भन्ने व्यक्तिको समूहमा आबद्ध भनिएको एक व्यक्तिले गौचनको हत्या आफ्नो समूहले गरेको दावी गर्दै फोन मार्फत प्रहरीलाई जानकारी गरायो। पुन समूहका लोपसाङ भन्ने व्यक्तिले फोन गरेर जिम्मेवारी लिएको भन्ने खबर प्रहरी मार्फत सार्वजनिक भयो। राजधानीमा भएका अधिकांश सुटआउटका घटना फेक करेन्सी र विदेशी अन्डरवर्ल्ड डनसित कनेक्ट हुने, तर गौचन हत्या प्रकरण भने फरक भएको अनुसन्धानमा संलग्न प्रहरीहरूको प्रारम्भिक भनाइरहेको छ। उनी निर्माण व्यवसायी भएकाले लेनदेन लगायतका घटनाको कारण हुन सक्ने प्रहरीहरूको अड्कल छ। हाई प्रोफाइल भएका गौचनलाई गोली हानी हत्या गर्ने योजना मनोज पुन समूहले विदेशमा नै बसेर बनाएको हुन सक्ने अनुसन्धानबाट खुल्न थालेको छ। यिनै पुनद्वारा परिचालित समूहका व्यक्तिले गत वर्ष पुसको पहिलो सातामा एमाले सम्बद्ध भातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरेका थिए। तिवारीको हत्या पश्चात पुनले विदेशी नम्बरबाट देवदहको एक स्थानीय व्यक्तिलाई फोन सम्पर्क गरेर तिवारीको हत्या आफूले गरेको जानकारी दिएका थिए। संयोगले फोन आएको समयमा उक्त व्यक्ति इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनीसँगै भएको हुनाले फोनमा भएको संवाद डीएसपी मरासिनीले पनि सुने। फोन इन्टरनेटको प्रयोग गरी गरिएको हुनाले नम्बर हालसम्म पनि पत्ता नलागेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। यसरी युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या, प्रहरीको खोजी सूचीमा रहेको काभ्रेका दावा लामामाथि गोली प्रहारको प्रयास र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानी हत्या गर्ने जस्ता दर्जनभन्दा बढी जघन्य अपराधको श्रृङ्खलालाई निरन्तरता दिने व्यक्ति मनोज पुन आखिरमा को हुन्? यिनले कहिलेदेखि सुरु गरे अपराधको श्रृङ्खला? 30 वर्षीय मनोज पुन रूपन्देही जिल्लाको देवदह नगरपालिकाका 6 निवासी हुन्। उनको वास्तविक नाम मनोज बुढा मगर हो। उनी कुनै बेला नेकपा एमालेको युथ फोर्स गठन भएको केही समयपछि युथ फोर्स रूपन्देही क्षेत्र नम्बर 1 का कोषाध्यक्ष थिए। संगठनमा रहँदा पनि उनले गुण्डागर्दी गर्ने, फिरौती माग्ने तथा धम्काउने जस्ता कामलाई निरन्तरता दिँदै आएको बताइन्छ। उनी साना साना अपराध गर्दा गर्दै देवदह क्षेत्रमा ठेक्कापट्टाको काममा समेत संलग्न हुन थालेका थिए। उनी फिरौती माग्ने, गुण्डागर्दी गर्ने जस्ता गतिविधिका साथै गैरकानुनी काम गरेको आरोपमा युथ फोर्सको साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परेका थिए। पुनले पार्टीबाट अलग भएपछि पूर्णकालीन आपराधिक क्रियाकलाप सुरु गरेको प्रहरी बताउँछन्। पुन नेकपा एमालेको युथ फोर्स रूपन्देही क्षेत्र नम्बर 1 का कोषाध्यक्ष हुनुभन्दा अगाडिदेखि नै विभिन्न सानातिना अपराध, चोरी, धम्काउने जस्ता कार्य गर्दै आइरहेका थिए। जब उनी फोर्सको उपाध्यक्ष भए त्यसपछि उनको आपराधिक गतिविधिले फड्को मार्न थाल्यो। तर उनी सानातिना अपराध गर्दै जाने क्रममा 2072 साल फागुन महिनामा इलाका प्रहरी कार्यालय बुटवलमा उनी विरुद्ध सार्वजनिक अपराध, ज्यान मार्ने उद्योग लगायतको मुद्दा दर्ता भयो। त्यहाँदेखि उनी प्रहरीको आँखामा आए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार मनोज पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका छन्। उनी विरुद्ध 2072 साल फागुनदेखि 2073 साल असारसम्म सङ्गठित अपराध, लागु औषध, हात हतियार खरखजाना र ज्यान मार्ने उद्योग गरी 4वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक श्यामलाल गेवालीले बताए। उनी विरुद्ध 4वटा मुद्दा दर्ता हुन्जेल पनि पक्राउ परेका थिएनन्। उनको अपराधको श्रृङ्खला यति मात्र सीमित नभएर उनी 2073 साल पुस 4 गते पुनः युवा संघ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारी हत्याको मुख्य योजनाकारको रूपमा बाहिर आए।
हत्याको झण्डै 1.5 महिनापछि प्रहरीले फागुन 15 गते आइतबार पत्रकार सम्मेलन गरेर मुख्य योजनाकार मनोज पुन नै भएको बताएको थियो। पार्टीबाट निष्कासन गर्न तिवारीको भूमिका रहेको ठानेर पुनले तिवारीसँग रेसिपी साधेको कारण तिवारीको हत्या भएको अनुसन्धानले देखाएको तत्कालीन एसपी रविन्द्र धानुकले पत्रकार सम्मेलनमा बताएका थिए। उनीहरूका बीचमा पहिले राम्रो सम्बन्ध थियो, पछि पार्टीबाट निकालिएपछि पुनले तिवारी विरुद्ध गतिविधि गर्न थाले, प्रहरी स्रोतले बतायो। पार्टीबाट निकालेपछि उनी संरक्षणविहीन जस्तै भएका थिए, प्रहरी स्रोत भन्छ। संगठनबाट बाहिरिएपछि उनले पहिलो निशाना तिवारीलाई नै बनाए। 2072 फागुनमा दुर्गामाथि गोली प्रहार भएको थियो, तर त्यसबेला उनी बच्न सफल भएका थिए। 2073 साल पुसमा पुनः भएको गोली प्रहारबाट भने तिवारीको मृत्यु नै भएको थियो। प्रहरीले फागुन 15 गते आइतबारको पत्रकार सम्मेलनमा तिवारी हत्याको अभियोगमा 7 जना पक्राउ गरेको तथा पुनसहित 5 जना फरार रहेको जानकारी तत्कालीन एसपी धानुकले सार्वजनिक गरेका थिए। पुनले अर्को नयाँ अपराधको घटनालाई 2074 साउन महिनामा निरन्तरता दिए। पुनद्वारा परिचालित युवाहरूले रूपन्देहीको मणिग्राममा व्यवसायी दुर्गालाल भण्डारीलाई लक्षित गरी गोली प्रहार गरेका थिए, तर भण्डारी बच्न सफल भए। यी विभिन्न घटना लगत्तै पुनले विदेशबाट विभिन्न व्यक्तिलाई फोन गरेर घटना आफूले गराएको बताएका थिए। पुनले अपराध श्रृङ्खलाको लागि परिचालन गरेको मध्ये अहिलेसम्म 18 जनालाई प्रहरीले गौचनको हत्या हुनु अघि नै पक्राउ गरेको थियो। पुनका अरू पनि सहयोगीहरू निरन्तर अपराध श्रृङ्खलामा सक्रिय भएकाले प्रहरीले उनीहरूलाई टार्गेटमा राखेका छन्। गिरोहमा आबद्ध धेरैलाई पक्राउ गरेको प्रहरीले दावी गरे पनि गिरोहका नाइके पुनलाई पक्राउ गर्न प्रहरीले सकेको छैन। उनी भारतका विभिन्न ठाउँ र मलेसियासम्म पुग्ने गरेको प्रमाण चाहिँ प्रहरीले फेला पारेको छ। पुन समूहका मनोज पुन मगर, लोप्साङ भोटे, समीरमान सिंह बस्नेत र श्याम घले रहेको प्रहरीले बताएको छ। उक्त समूहलाई नेपालमै बसेर आपराधिक गतिविधि बढाउन असहज भएपछि प्रहरीको आँखा छलेर पछिल्लो करिब एक वर्षदेखि भारतको गोवा, मुम्बई, लखनऊ र सीमा क्षेत्र लगायत तेस्रो मुलुकमा बस्दै आएको प्रहरीले जनाएको छ। पुन समूहले व्यवसायी गौचनसँग करोडौं पैसा मागेको र नदिएपछि हत्या गरिएको प्रहरीले प्रारम्भिक आशंका गरेको छ। प्रहरीले गौचन हत्याको करिब 25 देखि 30 मिनटपछि राजधानीको मनमैजुबाट एक थान हतियार र 3 राउन्ड गोलीसहित काभ्रेको रोसी गाउँपालिका 4 का छिरिङ तामाङ, सञ्जय तामाङ र दिलीप लामालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइरहेको छ।